कहिले फर्क्यो काठमाडौँ?
फर्किन त अस्ति फर्केको दाइ, अब भनौँ भने ए सरी, I'm so sorry.
दाइ।
अब फर्किन त अस्ति नै फर्केको हो, तर मेरो पेट खराब भएर।
पेट खराब के छेरोट लाग्यो हो? छेरोट लागेर हेर, 2 दिनसम्म पोखरामा बसेको पेट दुख भन्छ, के गल्ती गर्यो तिमीले?
गल्ती त खै के गरेको थिएँ, बाइकमा आएको धन्नै कटुमा छेरे कसम, बाइकमा यस्तो यस्तो भएर। ल गोर्खाली छ हुनुहुन्छ कि हुनुहुन्न?
हँ?
गोर्खाली हुनुहुन्छ कि हुनुहुन्न भनेको।
के रे, के रे?
मेरो बुढा आएको छ कि छैन भनेको।
मलाई भन्थ्यो बुढा आयो पागल।
त्यत्रो प्रपोज गरेपछि बुढा भन्न पाइएन त।
फेरि मान्छेको पर्पज त मलाई पनि टिकटकमा कति मान्छेको सबलाई बुढी बनाएर हिँड्ने म।
तपाईँको त बिहे भइसक्यो नि त नि, मेरो त बिहे भएको छैन नि त।
मैले पनि टिकटक म्युजिक भिडियो बिहे भइसक्यो।
आउने गेम खेलौँ।
ल भन के हो कन्डिसन?
तपाईँ भन्नु न।
आज तिमी पहिलो पनिसमेन्ट तिमी पनि फेरि हाम्रो एमबिपीलाई प्रपोज गर्ने, दोस्रो पनिसमेन्ट।
गोर्खाली, गोर्खाली सुन्दै हुनुहुन्छ होला नि।
लु अब गर्भवती भएर प्रपोज गरौँ त।
गजब बेइज्जती है।
ए नै, अरू पनि अप्सन छ नि त।
प्रपोज गर्ने भनेको को आयो एमबिपीमा?
एमबिपी गोर्खाली।
ओ
गजब बेइज्जती है।
अरू पनि पनिसमेन्ट थिए तर पर्पजै किन रोज्छौ तिमी?
Because of Gorkhali हो नि त।
भएको एउटा गिफ्ट पनि तान्ने भयो आफूतिर। नहीं, मैं तो मजाक कर रहा था भाई, मैं तो मजाक कर रहा था यार।
म त है म्युजिक भिडियोमा पनि प्रेग्नेन्टै हुन्छु, यहाँ पनि प्रेग्नेन्टै हुँदो रहेछु।
कुन बाटा हिँड्दा त्यहाँ पनि प्रेग्नेन्ट होला फेरि।
गजब बेइज्जती है।
नहीं नहीं, जमाना खराब छ के बा।
बरु बिहे नहुँदा अगाडि नै प्रेग्नेन्ट होला भन्नु न।
केही छैन, फ्रेन्ड भए पनि के हुन्न, आजकल त दुईटा बिहा गर्न मिल्ने सिस्टम आएको छ।
के छ त नि ला?
तिमीलाई कसैले प्रेग्नेन्ट बनायो भने त्यसलाई स्वीकार्नै पर्छ जमाना है।
पेटै भएन त।
होइन, पेटको ड्रम सेट हो।
हाम्रो गोर्खालीको नासो हो यो फेरि।
हाँ? ए भाइ, नासोले गर्ला है पासो। लु हातमा फुल लिएर घुँडा टेकेर मजाले प्रपोज गर्नु पर्यो, बिहेको प्रस्ताव गर्नु पर्यो।
छिटो यहाँ बच्चा दुख्यो।
हजुर।
गोर्खाली छिटो, बच्चाले लात हान्छ यहाँ।
लाग्छ बच्चा लात हाल्न। के खालको बेइज्जत हो यो, बच्चा लाग्दैन भन्छ नि यार। तेरी बहन की लाग्यो है। हेलो हेलो, लु।
के को लागि प्रपोज गर्ने? बिहेको लागि?
बिहेको लागि मेरो नासो सम्हाल्न पर्यो भने यसो एक्टिङ गर्नु पऱ्यो, अनमोल केसीलाई टप्नु पर्यो क्या बा। तिम्रो एक्टिङले अनमोल केसीलाई ए नहीं, नहीं, तिम्रो एक्टिङ यस्तो होस् कि मतलब घुँडा टेकेर।
घोडै टेकेर चाहिँ घोडा नदेखेर हो यहाँ।
घुँडा अलि उठेर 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 पेट देखिन पर्यो, पेट देखिन।
गोर्खाली छिटो आऊ, तिमी कहाँ गएको तिमी? म यहाँ झन् तिम्रो वेटमा हेर यहाँ कतिवटा कत्रो महिना हुन्छ यो? 7 महिनाको होला होइन र? गोर्खाली छिटो आऊ छिटो, बच्चाले लात हानिसक्यो। गोर्खाली सुन न, I love you होइन, तिमी छिटो आऊ, तिमी र म छिटै बच्चा निकाल्नु पर्छ यो वाला।
तिमीले सँगै बच्चा निकाल्नु पर्छ कि गोर्खालीको डक्टर हो?
अनि बच्चा निकाल्ने बेलामा बुढा साथ हुनुहुन्न त?
तेरि माटोको म थिएन हो, त्यही पनि म विश्वास गरेँ बाउलाई। खै के प्रपोज यसो बिहेको अलिकति फुल दिएर हुन्छ नि यार।
गोर्खा।
You so much. के तिमी मसँग बिहे गर्छौ? अनि तिम्रो जुन मेरो पेटमा नासो छ त्यसलाई पनि छिट्टै निकाल्नु पर्छ।
नासो निकाल्न पर्छ मतलब?
अनि गोर्खाली I love much.
चुप्पा हान्दै ह्वाक घरमै जुठो हाल हौ। लु अब नेक्स्ट पुनिसमेन्ट। केटीको उता लड्डु फुटा, बेटा नै फुटा। अब यही गर्छ अरे, अब यही गर्छ पम्पाटी जे पनि।
कतिचोटि रे?
कतिचोटि प्रश्न गरिहाल्यो 20 चोटि नाम लिएर पुरा फिल्डमा।
गोर्खाली, गोर्खाली,